ओ जाडो।
मरुवाको लिफ्टर।
अन्डर 19।
र यसै गरी माइन्ड गेम प्लेयर भएर हामीले एकजना खेलाडी र उहाँलाई सम्मान गरिदिनु हुनको लागि म हाम्रो सम्पूर्ण अतिथिज्यूहरूलाई अनुरोध गर्दछु। माइन्ड गेम प्लेयर को होला त कसैले गेस गर्नुभएको छ? माइन्ड गेम प्लेयर कसैले गेस गर्नुभएको छ? आवाज आएन। सबैको मन ढुकढुक भइसकेको छ।
पाइला दाइ होला।
र माइन्ड गेम प्लेयर समीर परियार, खै त यो समीर परियार भूमिको युवा क्लब खौलाका एकदमै अत्यन्तै राम्रो खेलाडी हुनुहुन्छ। उहाँलाई सम्मान गरिदिनु म अनुरोध गर्दछु। र उहाँलाई यो माइन्ड गेम प्लेयरको सम्मान प्रदान गरिदिन अनुरोध गर्दछु। यो विशेष गरी उहाँको खेलको प्रतिभालाई देखेर प्रदान गरिएको छ। समीर परियार भएको समुज्जल भविष्यको कामना गर्दछु।
त्यो भाइ नाचेको हेर्न न, त्यो भाइ नाचेको हेर्न न।
र काउले आर्थर युथ क्लबका खेलाडीहरू कता हुनुहुन्छ? कृपया ओमन गुरुङ छिटोभन्दा छिटो आएर यो पुरस्कार ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। हामीसँग समय एकदमै थोरै छ, तसर्थ ओमन गुरुङज्यूलाई मैले स्टेजमा बोलाउन चाहेँ। सल्लभ गुरुङ र ओमन गुरुङ कृपया छिटोभन्दा छिटो स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। हामीसँग अझ धेरै कार्यक्रमहरू बाँकी नै छन्, तसर्थ यो पुरस्कार वितरण समारोहलाई हामीले छिटो सक्नुपर्ने भएको हुँदा ओमन गुरुङ कहाँ हुनुहुन्छ? सल्लभ गुरुङ र ओमन गुरुङ कृपया स्टेजमा सम्पर्क राखिदिनु होला। काउले आर्थर युथ क्लबका सल्लभ गुरुङ र ओमन गुरुङज्यूलाई स्टेजमा सम्पर्क राखिदिनु हुन अनुरोध गर्दछु। हामीसँग समय एकदमै कम भयो, तसर्थ हामीले काउले युवा क्लबका अध्यक्ष आदरणीय मनोज गुरुङज्यू, यहाँले यो म खेलाडीहरूको नाम उच्चारण गर्न गइरहेको छु र म खेलाडीहरूको नाम उच्चारण गर्न गइरहेको छु। कृपया खेलाडीहरू यहाँ आइदिनु होला। ईश्वर सुनार, विवेक सिंह ठकुरी टिम क्याप्टेन हुनुहुन्थ्यो, धीरज सिंह ठकुरी, विशाल सिंह ठकुरी, विश्वास अधिकारी, अशोक मल्ल ठकुरी, मिलन चन्द ठकुरी, ओमन गुरुङ, मनोज गुरुङ, सञ्जय पौडेल र हेड कोच हुनुहुन्थ्यो भोजराज विसी, असिस्टेन्ट कोच सल्लभ गुरुङ।
सबै ठाउँ।
उहाँहरू प्रथम स्थान हासिल गर्नुभएको थियो। उहाँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छौँ। सम्पूर्णले ताली बजाइदिनु होला। हाम्रो आर्थरको तेस्रो दशै पुर्णिमा मेलाको उपाधि उहाँहरूले जित्नु भएको छ। उहाँहरूलाई हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ, हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ। यो पुरस्कार ग्रहण गरिदिनु हुन हामी अनुरोध गर्दछौँ। सम्पूर्णले ताली बजाइदिनु होला, हुटिदिनु होला।
तर औडा सानो है दाइ, औडा सानो
र अब भने विधागत तर्फको है त, अब विधागत तर्फको 1 2 3 4 5 6 7 8वटा विधामा पुरस्कार छ। 8वटा विधामा यहाँहरूलाई 8वटा विधामा सिट छ र म ट्रफी छ। 8वटा विधाको ट्रफी कस कसले उचाल्ने होला त? र हाम्रो विश्वराज स्मृति कोषका आदरणीय विश्वराज गुरुङज्यूका भिनाजु नन्दबहादुर गुरुङज्यूबाट हाम्रो बाजा समूहको लागि नौमती बाजा समूहलाई 2000 पुरस्कार दिनुभएको छ। राम्रो बाजा प्रदर्शन गर्नुभएको भएर तसर्थ यो
के हो त्यस्तो होइन नि।
उहाँले दिएको पुरस्कार ग्रहण गरिदिनु हुनको लागि खौला लाकुरी नौमती बाजा समूहका कुमार परियारज्यूलाई यो ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। र यो विधागत तर्फको हामीले पुरस्कार वितरण गर्न गइरहेका छौँ। विधागत पुरस्कार एकैछिन डिजेलाई म शान्त गर्न चाहेँ। र हामीतर्फ विधागत तर्फको नेम लिस्ट आइसकेको छ। बेस्ट सर्भर को होला त? हाम्रो यो कार्यक्रमको बेस्ट सर्भर को होला?
जुम गर्नु न जुम।
हुनको लागि आजका हामीका प्रमुख अतिथिज्यूलाई म अनुरोध गर्दछु।
यता के यता
सबैले एकै
हो यता।
को होला त बेस्ट सर्भर? बेस्ट सर्भर को होला त कसैले गेस गर्न सक्नुहुन्छ? बेस्ट सर्भर गेस गर्नुभयो त? सबैको मन ढुकढुक भइसकेको छ। जर्सी नम्बर 3 लगाएर खेल्नु भएको थियो, कसैले गेस गर्न सक्छ? आर्थर डाँडाखर्क युथ क्लबका आदेश नेपाली, उदयमान खेलाडी आदेश नेपालीलाई यो बेस्ट सर्भरको ट्रफी लिइदिनु हुनको लागि अनुरोध गर्दछु। सबैले ताली बजाइदिनु होला। अब भने बेस्ट ब्लकर,
साइला दाइ
अब भने बेस्ट ब्लकरको पालो आएको छ।
अडुवाको कि
सबैले गेम हेर्नुभएको थियो, कसले बेस्ट ब्लक गरे होला त गेस गर्न सक्नुहुन्छ? को होला त? को होला त बेस्ट ब्लकर? जसले आयोजकको जर्सी नम्बर 1 लगाएर खेल्नु भएको थियो, रोमन विष्ट।
कोरे
रोमन विष्ट बेस्ट ब्लकर रोमन विष्टलाई खै त ताली, ताली कम भयो है। रोमन विष्ट बेस्ट ब्लकर हुनुहुन्छ। यसै गरी बेस्ट सेटर को होला त? बेस्ट सेटर को होला त?
अशोक अशोक
अशोक मल्ल ठकुरी।
काउलेको
खै त ताली कम भयो। र सुल्लभ गुरुङले यो ट्रफी लिइदिनु हुन अनुरोध गर्दछु। बेस्ट सेटर अशोक मल्ल ठकुरी।
काउलीको टिमु
र यसै गरी अब आएको छ राइजिङ प्लेयर। फेरि भन्नु त, अझै गेस गर्नुहोस् है,
साइला दाइ
राइजिङ प्लेयर को हुनुहुन्छ होला, गेस गर्नुहोस् त।
अरे साइला
एकदमै करेक्ट, आदर्श साइला चित्रबहादुर नेपाली। आयोजक जर्सी नम्बर 2 चित्रबहादुर नेपाली राइजिङ प्लेयर हुनुहुन्छ। उहाँको समृद्ध भविष्यको कामना गर्दछौँ। सबैले ताली बजाइदिनु होला।
यताको हजार।
र अब गेस गर्नुहोस् है त, कतिले मिलाउनुहुन्छ? बेस्ट डिफेन्डर, बेस्ट लिब्रो को होला त? बेस्ट डिफेन्डर को होला त? गेस गर्नुहोस् त, फेरि गेस गर्नुहोस् त।
बेस्ट डिफेन्डर कुशल छेत्री। खाइको ताली, खेलाडीले खेलाडीलाई सम्मान गर्न सिक्नु पर्दैन, ताली बजाइदिनु होला, सम्पूर्णले ताली बजाइदिनु होला। बेस्ट स्पाइक को होला त? गेस गर्नुहोस् त बेस्ट स्पाइक। एक्ज्याक्टली टिम काउलेबाट मिलन चन्द ठकुरी उहाँ उपस्थित भइसक्नु भएको छ। उहाँलाई बेस्ट स्पाइकको ट्रफी प्रदान गरिदिन अनुरोध गर्दछु। त्यसै गरी बेस्ट कोच को होला? बेस्ट कोच को होला? एक्ज्याक्टली टिम काउलेबाट भोजराज विसी, भोजराज विसी हुनुहुन्छ बेस्ट कोच। उहाँलाई यो ट्रफी ल्याइदिनु हुन अनुरोध गर्दछु। आइसक्नु भएको छ, सबैले ताली बजाइदिनु होला हाम्रो विजेता टिमलाई। उहाँ बेस्ट कोच हुनुहुन्छ भोजराज विसी, सबैले ताली बजाइदिनु होला। यसै गरी बेस्ट प्लेयर को होला त? बेस्ट प्लेयर को होला त? अनुमान गर्नुहोस् त बेस्ट प्लेयर को भयो होला? हाम्रो श्री आर्थर डाँडाखर्क युवा क्लबद्वारा आयोजित तेस्रो बडा दशै पुर्णिमा मेलाको बेस्ट प्लेयर हुनुहुन्छ विश्व अधिकारी। र उहाँलाई यो ट्रफी ग्रहण गरिदिनु अनुरोध गर्दछु। यहाँको समुज्जल भविष्यको कामना हामी गर्न चाहन्छौँ। अझै छ है हामीसँग, र अब हामीसँग बाँकी छ। एकैछिन सबैलाई यहाँ बसिदिनु हुन म अनुरोध गर्दछु। हामीसँग अझै छ, अझै छ, नदेखिएको भए पनि धेरै छ। सबैलाई बसिदिनु हुन अनुरोध गर्दछु। यसै गरी र हाम्रो यो आर्थर डाँडाखर्कद्वारा आयोजित तेस्रो बडा दशै पुर्णिमा मेलाको द्वितीय पुरस्कार प्रायोजन गर्नुहुने आदरणीय व्यक्तित्व विश्वराज स्मृति कोषका र विश्वराज स्मृति कोषका संरक्षक आदरणीय व्यक्तित्वहरूलाई यो सम्मान पत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। र उहाँको यो विश्वराज गुरुङज्यूको फोटो घरमा लगेर सुरक्षित राखिदिनु हुन अनुरोध गर्दछु, किनकि हाम्रो क्लबको कुनै कार्यालय नभएको हुँदा कार्यालय निर्माणाधीन छ, तसर्थ यो सुरक्षित नभउन सक्छ। घरमा लगेर सजाएर राखिदिनु हुनेछ र अर्को पटक हामीले कार्यक्रम गर्दा हामीलाई पुनः उपलब्ध गराउनु हुनेछ भन्ने आशाका साथ यो फोटो प्रदान गर्न चाहन्छु र यो सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि विश्वराज स्मृति कोषका संरक्षक आदरणीय व्यक्तित्व इच्छुबहादुर गुरुङ, उहाँको भेना नन्दबहादुर गुरुङ, उहाँको धर्मपत्नी निरो गुरुङज्यूलाई यो ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
काउरेका।
यो सम्मान पत्र प्रदान गरिदिनु हुनको लागि आजका प्रमुख अतिथि र क्लबका पदाधिकारीज्यूलाई अनुरोध गर्दछु। सबैले ताली बजाइदिनु होला, सबैले ताली बजाइदिनु होला। हामीलाई आजको यो कार्यक्रमको द्वितीय पुरस्कार प्रायोजन गर्नुभएको थियो विश्वराज स्मृतिबाट र यो फोटो लगेर उहाँहरूले सुरक्षित साथ राखिदिनु हुनेछ भन्ने हामीले आशा गरेका छौँ। उहाँलाई भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ। आर्थर डाँडाखर्क युवा क्लब, आर्थर डाँडाखर्क युवा क्लब उहाँलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। उहाँको वैकुण्ठवासको कामना गर्न चाहन्छौँ। आगामी दिनहरूमा पनि उहाँको स्मृतिमा पुनः यस्तै राम्रो काम गर्न पाउने अवसर मिल्नेछ भन्ने हामीले आशा गरेका छौँ। यसै गरी हाम्रो यो कार्यक्रमलाई 4 दिनसम्म दिन रात नभनिकन हामीलाई साथ दिनुहुने साउन्ड सिस्टमका प्रायोजक शेरबहादुर गुरुङज्यू र यो डिजेको भूमिकामा रहेर हामीलाई आजसम्म साथ दिनुभएका किस्मत सुनारज्यूलाई आएर यो सम्मान पत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। हाम्रो यो कार्यक्रमलाई भव्य र सभ्य बनाइदिनु हुने आदरणीय व्यक्तित्व हुनुहुन्छ शेरबहादुर गुरुङज्यू र हाम्रो डिजे हुनुहुन्छ किस्मत सुनारज्यू। प्यारो भाइ हाम्रो कार्यक्रममा दिन रात नभनी खटिएर हामीलाई साथ दिनुभएको छ र हामी यहीँबाट सम्झिन चाहन्छौँ हाम्रो यो मुख्य प्रायोजन गर्नुहुने
हिँड्दै यसरी
र हाम्रो यो कार्यक्रमलाई आज यो दिनसम्म ल्याउन विशेष भूमिका खेल्नुहुने हेलो आर्थर डाँडाखर्क सहयोग समिति हङकङका निवर्तमान अध्यक्ष, आजको यस कार्यक्रमका प्रमुख अतिथि, विभिन्न सङ्घ संस्थाहरूमा रहेर विभिन्न पदहरूमा रहेर संस्थालाई उज्जवल बनाउने आदरणीय व्यक्तित्व, आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई यो सम्मान पत्र प्रदान गरिदिनु हुन क्लबका पदाधिकारीज्यू, आजका विशिष्ट अतिथिज्यूलाई म अनुरोध गर्दछु। र यो सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि हाम्रो आजको यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय व्यक्तित्व मिन गुरुङज्यूलाई यो सम्मान पत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। सम्पूर्णले ताली बजाइदिनु हुन अनुरोध गर्दछु। सबैले ताली बजाइदिनु, ताली कम भयो। आजको हाम्रो यो आर्थर डाँडाखर्क मेला 2082 को आज समापनको दिन रहेको छ।
र समापनको दिनको उहाँ पुरस्कार वितरण समारोहका प्रमुख अतिथिज्यूलाई हामीले सम्मान पत्र दिएका छौँ। उहाँलाई हामीले यो पत्रले मात्रै पुग्दैन, उहाँको then निकै धेरै रहेको छ यो समाजप्रति र हाम्रो यो क्लबप्रति। सदैव उहाँले हामीलाई यस्तै माया गर्नुहुनेछ भन्ने आशा गरेका छौँ र आगामी दिनहरूमा पनि हामीले उहाँलाई यो कार्यक्रममा प्रत्यक्ष पाउनेछौँ भन्ने आशा राखेका छौँ। यसै गरी हामीलाई यो कार्यक्रममा यहाँसम्म ल्याइ पुर्याउन विशेष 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 भूमिका खेल्नुहुने आर्थर डाँडाखर्क सहयोग समिति हङकङ हाम्रो मुख्य प्रायोजक हुनुहुन्छ। उहाँलाई यो सम्मान पत्र प्रदान गरिदिनु हुन हाम्रो क्लबका कोषाध्यक्ष आदरणीय दाई राष्ट्रिय कलाकार सन्तोष कुमार रुचालज्यू, क्लबका अध्यक्ष सुदीप शर्माज्यू, क्लबका उपाध्यक्ष विकास गुरुङज्यू, खेल संयोजक विपिन श्रेष्ठज्यू, खेल संयोजक विपिन गुरुङज्यू र आजका विशिष्ट अतिथि दुवै इच्छाबहादुर गुरुङज्यू र रुद्रमोहन रिमालज्यूलाई अनुरोध गर्दछु। उहाँहरूले हामीलाई
त्यो भाइले
र हाम्रो यो कार्यक्रमलाई सफल बनाउन विशेष सहयोग गर्नुहुने आर्थर डाँडाखर्क सहयोग समिति हङकङलाई हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। उहाँको हौसला, उहाँहरूको प्रेरणा, उहाँहरूको सहयोगले गर्दा हामी आज यो कार्यक्रमलाई भव्य रूपमा सफल पार्न सकेका छौँ र विभिन्न बाधा अवरोहहरूलाई हामीले छिचोल्दै यो ठाउँमा आइपुगेका छौँ र हामीले यो क्लबबाट यो कार्यक्रमलाई सफल रूपमा समापन गर्न सकेका छौँ। यसै गरी म यहीँबाट विशेष धन्यवाद दिन चाहन्छु आर्थर डाँडाखर्क पर्वत क्लब हङकङलाई। उहाँले हामीलाई खेल सुरु हुनुभन्दा पहिला नै विशेष सहयोग पठाइसक्नु भएको छ र म यहाँ सम्मानको लागि बोलाउन चाहन्छु भिटेन भाइ। भिटेन भाइलाई सम्मानको लागि म यहाँ बोलाउन चाहन्छु स्टेजमा। भिटेन भाइ, 4 दिनसम्म खटिएर काम गरेर हामीलाई विशेष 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 सहयोग गर्ने भिटेन भाइलाई हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। र अलिक धेरै टिका लगाइदिनु होला हाम्रो भिटेन भाइले। भिटेन यहाँबाटै रहेको उपनाम हो है त। भिटेन चाहिँ यहाँबाट रहेको उपनाम हो। उसको नाम चाहिँ राहुल सुनार हो। राहुल सुनार फर्के, मैले पढाएको सानो भाइ अहिले पोखरा हुनुहुन्छ भिटेन भाइ। र भिटेन भाइले विशेष सहयोग गर्नुभएको थियो। यसै गरी हेलो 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 एकैछिन बसिदिनु हुन अनुरोध गर्दछु। र अब पनि हाम्रो आजको यो स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद भन्ने मूल नाराका साथ नेपालीहरूको महान पर्व बडा दशैंको अवसरमा आयोजित तेस्रो बडा दशैं पूर्णिमा मेलाको आज पुरस्कार वितरण समारोहको औपचारिक र यो मेलाको औपचारिक समापन गरिदिनु हुन यस क्लबका अध्यक्ष, आजको कार्यक्रमका सभाध्यक्ष सुदीप शर्मालाई यो माइक्रोफोन हस्तान्तरण गर्दै आजसम्म साथ दिनुहुने सम्पूर्ण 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 व्यक्तिहरूलाई विशेष धन्यवाद दिँदै यो कार्यक्रमलाई सफल बनाउनुहुने सम्पूर्ण व्यक्तित्वहरूलाई विशेष धन्यवाद दिँदै म लक्ष्मण शर्मा, कार्यक्रम सञ्चालक, यस क्लबको सचिव, यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद कुशल कार्यक्रम सञ्चालक आदरणीय दाई लक्ष्मण शर्माज्यू। स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद भन्ने मूल नाराका साथ आयोजना गरिएको तेस्रो बडा दशै पूर्णिमा मेलाका प्रमुख अतिथि आर्थर डाँडाखर्क सहयोग समिति हङकङका पूर्व अध्यक्ष आदरणीय व्यक्तित्व आदरणीय काका मिन गुरुङज्यू, यसै गरी विशिष्ट अतिथिमा पाल्नुहुने कुस्म नगरपालिका 14 का वार्ड अध्यक्ष आदरणीय दाई रुद्रमोहन रिमालज्यू, यसै गरी विशिष्ट अतिथिमा पाल्नुहुने विश्वराज स्मृतिका संरक्षक आदरणीय काका इच्छेबहादुर गुरुङज्यू, पत्रकार साथीहरू, वार्डबाट उपस्थित वार्ड सदस्यज्यूहरू लगायत आमन्त्रित सम्पूर्ण व्यक्तित्वहरू, खेलाडी साथीहरू, खेलप्रेमी साथीहरूमा म आयोजकको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
को हो भाइ तिमी?
यहाँहरूको माया, साथ,
को हो यार?
सपोर्टले गर्दा आज हामीले तेस्रो बडा दशै पूर्णिमा मेला समापन गर्न सफल भएका छौँ। म विशेष धन्यवाद दिन चाहन्छु आर्थर डाँडाखर्क सहयोग समिति हङकङलाई, पर्वत क्लब हङकङलाई, किनकि पर्वत क्लब हङकङले हामीलाई मेला सुरु हुनुभन्दा 2-3 महिना अगाडि नै खेलकुदका सामग्रीहरू वितरण गर्नुभयो। उहाँले वितरण गरेको खेलकुदका सामग्रीले हामीले खेलाडीहरूलाई खेलको ट्रेनिङको व्यवस्था गर्यौँ। त्यो व्यवस्था गर्नाले आज हाम्रो साथीहरूले द्वितीय स्थान हासिल गर्न सफल हुनुभएको छ। आज द्वितीय स्थान हासिल गर्ने मेरो आयोजकका साथीहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु। यसै गरी प्रथम स्थान हासिल गर्न सफल काउले आर्थरका खेलाडी साथीहरूलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु। तृतीय स्थान हासिल गर्न सफल आदिखोला गाउँपालिका खेलाडी साथीहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। लगायत आमन्त्रित उपस्थित सम्पूर्ण खेलाडी मित्रहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यसै गरी हामीलाई निरन्तर माया गरेर दोस्रो बडा दशै पूर्णिमा मेलाका प्रथम प्रायोजक र तृतीय मेलाका द्वितीय प्रायोजक विश्वराज स्मृतिका संरक्षक आदरणीय दाई अङ्कल इच्छाबहादुर गुरुङलाई पनि म मेरो व्यक्तिगत तर्फबाट र क्लबको तर्फदेखि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यसै गरी तृतीय प्रायोजन गर्नुहुने हाम्रो दिदी सोचिता रुचेलज्यूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु र अन्य सहयोग गर्नुहुने सम्पूर्णलाई म विशेष धन्यवाद दिन चाहन्छु। अब रात परिसकेको छ, धेरै नबोलौँ, हामी युवा हो, युवाले बोल्नुभन्दा पनि काम गर्नुपर्छ। हामीले काम गरेका छौँ, काम गरेर देखाएका छौँ। आज यो समापन समारोहसम्म आइपुग्दा मलाई विशेष सहयोग गर्नुहुने सम्पूर्ण आयोजकका मित्रहरूलाई विशेष धन्यवाद दिँदै यो कार्यक्रम तेस्रो मात्रै नभइकन चौथो, पाँचौँ, छैटौँ गर्दै 50औँ मेलासम्म पनि लानुपर्छ भन्दै सम्पूर्णलाई विशेष धन्यवाद दिँदै तेस्रो श्री आर्थर डाँडाखर्क युवा क्लबद्वारा आयोजित तेस्रो बडा दशै पूर्णिमा मेला यही समापन भएको घोषणा गर्दछु। हस्त धन्यवाद, नमस्कार।
यसै गरी म एउटा सानो सम्मानलाई जोड्न चाहेँ। हाम्रो 4
नमस्ते।
दिनसम्म यो कार्यक्रम आयोजना हुने समयमा बिहान सबेरै बेलुका रातिसम्म खटिएर हामीलाई सहयोग गर्ने आयोजकका आदरणीय साथी, एकदमै मिलनसार साथी विशाल गुरुङलाई स्टेजमा आएर सम्मान ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। विशाल गुरुङ आएर यो सम्मान ग्रहण गरिदिनु होला र उहाँलाई सम्मान गरिदिनु हुनको लागि अनुरोध गर्दछु। विशाल गुरुङले एकदमै धेरै हामीलाई सहयोग गर्नुभएको थियो। बिहान सबेरै म पनि उठेर नआउँदै कार्यक्रम स्थलमा आएर कार्यक्रमलाई आजसम्म सबै काममा अग्रसर रहेर काम गरेकोमा विशाललाई आफ्नो व्यवसायलाई नै छोडेर थाती राखेर उहाँले आफ्नो व्यवसाय नै थाती राखेर आफ्नो काम नै थाती राखेर मेलालाई समय दिनुभएको छ। सायद यो हाम्रो गौरवको कुरा हो। उसले हामीलाई गरेको सहयोग हामीले कहिल्यै पनि बिर्सने छैनौँ।
Party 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 party.